हेलो दिदी, नमस्ते।
नमस्ते।
हजुर, के अरे, मैले हजुरको भिडियो हेरेको थिएँ होइन, आज बिहान हेरेको। म चाहिँ अस्ट्रेलियामा छु। अनि बाबाले भन्दै हुनुहुन्थ्यो कि दाइ, के अरे, काका भेटाउनु भयो भनेर। अनि एकदमै खुसी लाग्यो। तर के अरे, हजुरले चाहिँ कसलाई कल गर्नुभएको रहेछ, नम्बर मिलेन भन्दै हुनुहुन्थ्यो नि त। अनि ठ्याक्क भिडियो हेर्ने बित्तिकै हजुरलाई कन्ट्याक्ट गरेको मैले माथिको नम्बर हेरेर।
हजुरको को अरे काका?
हजुर, मेरो चाहिँ बाबाको आफ्नै माइला भाइ।
तपाईँको यहाँ भिडियो अन चलिराखेको छ, हजुरलाई के एतराज छ?
के छैन, हालिदिनु, के हुँदैन।
हजुरको नाम?
रश्मि राई।
अलिकति यस्तरी बोल्नु न, यस्तरी अलिक टाढाबाट।
हजुर।
लक्ष्मी राई?
रश्मि, रश्मि।
रश्मि राई। हजुरको जनक राई है काका?
हजुर। मलाई चाहिँ त्यस्तो केही पनि थाहा छैन होइन। बाबालाई चाहिँ, किनभने म जन्मिने बेलामा हुनुहुन्थेन उहाँ। उहाँ गइसक्नु भएको थियो अरे इन्डिया, इन्डिया गइसक्नु भएको थियो अरे उहाँ त्यतिखेर म जन्मिने बेलामा।
हुनुहुन्थेन? अहिले हुनुहुन्छ उहाँ?
कता हुनुहुन्छ?
यहाँबाट त म जानु टाढो पर्छ, म कुराकानी गराउँछु नि अब भरे, अब कतिखेर हुन्छ कन्ट्याक्ट गराउँछु। अहिले मैले भर्खरै हजुरको बाबालाई भिडियो कल गरेको, उहाँले उठाउनु भएन, थाहा नभएर हो कि के हो कि।
ए होइन, मसँग बोल्दै हुनुहुन्थ्यो। अनि ए ल ल तँलाई कल आयो त उठाइहाल भनेर भन्नुभयो बाबाले। अनि त्यही भएर मसँग बोल्दै हुनुहुन्थ्यो भिडियो कलमा। हजुरले एकचोटि कल गर्नु न है, बाबालाई सबै थाहा छ, किनभने म चाहिँ एकदमै खुसी भएको छु अहिले।
ए हस्, म उहाँलाई गर्छु ल।
हजुर। ए हजुर, हस्, धेरै धेरै धन्यवाद है हजुरलाई।
Thank you. ल
Thank you, thank you so much.
हजुर त कति राम्री हो,
है छैन।
कति सुन्दर साँच्चै। हुन्छ है बहिनी, ल बाई।
धेरै धेरै धन्यवाद। ल हजुर, thank you so much, bye.
हजुरको भाइ हो जनक राई?
मेरो भाइ हो।
कहिलेबाट हराउनु भएको?
त्यही त्यो हराएको चाहिँ नि यसो भएको छ। त्यसले मन नपराउने केटी चाहिँ नि, मन नपरेको केटी चाहिँ नि आमाले बिहा गराइदियो होइन।
ए हो,
अनि त्यो केटी छोडेर चाहिँ नि घर छोडेर हिँडेको हो त्यो।
ए भन्दै हुनुहुन्थ्यो 4 महिना भएको थियो अरे बिहा गरेको हो?
4 महिना भयो। म त्यतिखेर जागिर खाँदै थिएँ काठमाडौँमा होइन।
हजुर,
अनि आयो, गुनासो गर्यो, के गर्ने, बुढी मान्छे त्यस्तै जिद्दी थियो। अनि त्यसपछि चाहिँ नि कति 10-15 दिन बस्यो। अनि त्यसपछि यहाँबाट हिँड्यो, घर जान्छु भनेर हिँडेको मान्छे एकैचोटि उतातिर गएछ क्या।
अहिले खबर पाउनुभयो है?
अहिले तपाईँको कारणले गर्दाखेरि।
कतिको खुसी हुनुहुन्छ?
खुसी छु म त।
के सोच्नु भएको थियो हजुरले? भाइ छैन सोच्नु भएको थियो कि के सोच्नु भएको थियो?
छन त छ होला भन्ने कुरो मैले सोचेको थिएँ।
हजुरले खोज्नु कन्ट्याक्ट गर्नुभएको थियो मसँग?
मैले गरेको थिइनँ, तपाईँको भिडियो देखेर हो।
ए अनि उहाँको श्रीमती चाहिँ कहाँ जानुभयो
त्यो त पहिला गइहाल्यो नि।
त्यतिखेरै?
उसले छोडेर हिँडेको 2 महिना पछाडि नै हिँडेको नि।
ठिकै छ, बिचरा किन बस्ने त होइन।
त्यही त।
अनि यहाँ त तपाईँको भाइले बिहा गरेर जवान जवान छोरा छोरी नाता नातिनीको धनी भएर बस्नुभएको छ नि।
नाति नातिना पनि भइसकेको छ।
अँ,
ए, कतिवटा छोराछोरी रहेछ?
4जना छोरा 1जना छोरी।
ओ हो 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 हो। अब त्यहाँनिर चाहिँ नि ऊ जस्तै चाहिँ नि त्यहाँ त नागरिकता विहीन बस्ने होला, के होला त छोराछोरीको हालत अब।
त्यही त हजुरहरूले अब त्यस्तो गराई कागजपत्र मिलाइदिनु होला नि त।
त्यसको नागरिकता मसँगै छँदैछ।
ए हो,
नागरिकता छँदैछ मसँग। त्यो आएर त छोराछोरीको जन्म दर्ता गर्ने। अब जग्गा पनि मेरै नाममा छ, म आएर पास गरिदिन्छु, त्यहीँ घर बनाएर बसे पनि हुन्छ।
कति राम्रो दाई हुनुहुन्छ हजुर, कागज सम्हालेर राखिदिनु भएछ डकुमेन्ट्स। हजुरलाई सलाम छ है म वर्षा लामाबाट।
हजुरलाई धेरै धेरै धन्यवाद।
म धेरै खुसी छु हुन्छ नि परिवार भेटेकोमा।
अनि त यो चाहिँ कुन ठाउँ हो, कहाँ हो यो चाहिँ?
मबाट टाढो हुनुहुन्छ, म चाहिँ सिटीमा छु, उहाँहरू चाहिँ, म चाहिँ खासी हिलमा छु, उहाँहरू चाहिँ उहाँ जयन्ती हिल्समा टाढो। तर म कुरा पनि गराउँछु, केही दिनपछि भेट्नु पनि जान्छु।
ए,
आज दिनभरिमा कुरा पनि गराउँछु नि ल, भिडियो कल जोडेर।
कहिलेसम्म हजुर?
अहिले भरे दिउँसोसम्म। अब तपाईँलाई छिट्टो कुरा गर्नु जस्तो लाग्यो?
हजुर हजुर।
अहिले मैले उहाँलाई खबर पठाइसकेको छु, तर तपाईँहरूको नम्बर लागेन नि त, नभए अघि कुरा गराइसक्ने थिएँ मैले।
मेरो कुकुर भुकेर सुन्दै सुनिनँ।
के भन्नुभयो हजुर? भन्नु त।
अघि मैले उहाँलाई खबर पुऱ्याएको छु, तपाईँको परिवारसँग कन्ट्याक्ट भएको छ भनेर। उहाँ अब एकछिनमा म जोड्छु। तपाईँको फोन लागेन, नभए अघि कुरा गराउँथेँ। हजुरहरूले जुन कमेन्टमा नम्बर राख्नुभएको थियो त्यो लागेन।
मेरो नम्बर गलत छैन, मेरो नम्बर त सही दिएको छु। मेरो नम्बरमा ट्राई गर्नु भएन, हजुरले हेर्नु भएको छैन होला।
ए होला, अरू अरू धेरैले राखिदिनु भयो नि त नम्बर, कहाँ गर्ने गर्ने, तर जुन जुनमा गरेँ कुनै लागेन।
ए।
अनि हजुरहरू दाजुभाइ कतिजना हुनुहुन्छ?
हामी तिनजना, कान्छीपट्टिको तिनजना। यसो हो के दाजुभाइ, हामी कान्छीपट्टिको तिनजना, जेठीपट्टिको दुईजना थियो। जेठी आमा बित्नुभयो, आफ्नै साली बिहा गरेर ल्याउनु भयो, अनि बाउ बित्नु भएको हो के।
अनि तपाईँको आफ्नै भाइ हो उहाँ चाहिँ?
माइलो भाइ हो मेरो।
अनि के भन्छ, कुन ठाउँ नेपाल?
त्यसले टिकाराम भनेर नाम लिएको थियो नि, टिकाराम मेरो नाम हो।
ए हजुर हजुर, नाम लिनुभएको थियो। अनि हजुर नेपाल कुन ठाउँ अरे?
म काठमाडौँमा छु।
काठमाडौँमा? यस्तो राम्रो परिवार, दाइ भाइ छोडेर हेर्नुहोस् त।
अघि हजुरसँग कुरा गर्ने केटी, छोरी चाहिँ नि मेरो जेठी छोरी हो, त्यो अस्ट्रेलियामा छ।
ए हो?
हजुर हजुर।
कति खुसीको कुरा हो नि परिवार भेट्नु। अब म छिट्टै कुरा गराइदिन्छु है।
हस्, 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 हस्।
अहिले चाहिँ हुन्छ त, पर्खिनु होला, मेरो फोन आयो भने उठाउनुहोस् है।
हस्, हस्, हस्।
राखेँ ल।
हस्, हस्, नमस्ते बहिनी, नमस्ते,
नमस्ते दादा, नमस्ते।